छँदैछन्। यसमा चाहिँ नि अब 3 नम्बरमा जुन छ हाम्रो सिलिङ होइन, 3 नम्बर भन्दै रहेछु, के अरे 6 नम्बरको सिलिङ। यो सिलिङ यहाँ हामी जे जति छौँ यहाँ उपस्थितलाई यो सिलिङमा यहाँहरूको चित्त बुझेको भने ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु।
कर्मचारी पनि कर्मचारी
ए 5 नम्बरको हजुर, 5 नम्बरको र
4 नम्बर हो, 4 नम्बर कहाँ छ? 2 नम्बर छ,
4 नम्बरकोमा पनि कमा छ होइन। मैले के अरे
बुझ्यो।
छँदैछ तपाईँहरूसँग है, मैले पढिराख्नु पर्दैन होला। कर्मचारीको तलब वृद्धि यो यसलाई पनि के अनुमोदन गर्नु। नीति तथा कार्यक्रमको बारेमा
आउनु न।
यो नीति तथा कार्यक्रमलाई पनि अनुमोदन गर्न अनुरोध गर्न चाहन्छु। र पालीको गानको चाहिँ हामीले अब सुन्नुपर्छ होला, नेक्स्ट
उनीहरू मात्रै गरिदिनु।
त्यो चाहिँ
सुन्नुपर्छ होला।
एउटा त आइरहेको छ मेयर सर, सबैलाई आइरहेको, उहाँलाई पनि आइरहेको छ, म पनि त्यो लेखक नि एउटा कम्प्लेन गरेको थियो, के अरे श्रमिक भन्दा पनि श्रमदाता हो भन्ने छ कि उहाँ लेखकले चाहिँ उनीहरूले भएको
हजुरले
ए भइहाल्छ, भइहाल्छ, त्यसलाई म हेरिहाल्छु ल।
चाहिँ त्यसलाई सच्याउनुपर्छ भन्ने लेखकको लागि उहाँलाई भनेको, सबैलाई भनेको छ।
एउटै कुरा हो ल, अरू त हाम्रो छैन होला होइन। 7 नम्बरमा जाउँ। 7 नम्बरमा नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भनेको छ। ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रका खोलाहरूमा बाढी पहिरोका कारणले ढुङ्गा गिट्टी माटोजन्य नदीजन्य पदार्थ थुप्रिन गई खोलाहरूमा पानीको चाहिँ बहाव बढेर सोका कारण बस्ती तथा भौतिक संरचनामा पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोपका जोखिम उत्पन्न भएको वा हुन सक्ने अवस्था सिर्जना भएकोले ढुङ्गा गिट्टी माटोजन्य पदार्थ थुप्रिएका विपद जोखिम क्षेत्र आसपासका खोलाहरू मापदण्ड अनुसार च्यानलिङ गर्ने र नगरलाई आवश्यक परेको मिसगिट्टी प्रयोग गरेपछि उब्रेकोबाट घाटगति गरी तपाईँको चाहिँ नियमअनुसार बिक्री वितरण गरौँ तथा विपदको समयमा मानव बस्ती कृषकहरूको खेतीयोग्य जमिन कुला कुलेसो सांस्कृतिक सम्पदा बाटोघाटोको संरक्षण गर्नका लागि लगाइएको ग्याबिन वालहरूमा प्रयोग भएको ढुङ्गाको भुक्तानी भाडा भुक्तानी गरौँ भन्ने छ। यसमा के छ तपाईँहरू? अरू त सबै हाम्रो त्यो बजेटकै कुरा हो।
यो बैठकको अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू, त्यसै गरी उपमेयर आइन्द्र बिक्रम बेघाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो आजको बैठक बडो अचम्मको बैठक हो। केही साथीहरू बैठक स्थल छोडेर जानुभयो, ब्रेकडाउन पनि पठाउनु भएको छ केही साथीहरू, पठाएर फेरि उपस्थित पनि हुनुभएको छैन। त्यतातिर म जान चाहिनँ। म अहिले यो च्यालेन्ज यो खोलाकै विषयमा मात्र। मैले त जब 79 सालमा निर्वाचित भएर आइसकेपछि पहिलो बैठकबाटै मैले त जहिले पनि खोला ठेक्का लगाउनुपर्छ भन्ने पक्षमा बोल्दै आएको। सुरुमा मेयर साहबले त्यो कुरालाई अस्वीकार गर्नुभयो, पछि दोस्रो सालदेखि मेयर साहब पनि त्यसमा केही हल्का कन्भिन्स हुनुभएको हो कि भन्ने हामीले महसुस गऱ्यौँ। तर त्यही इगोको कारण भनौँ, विभिन्न कारणले गर्दा खोलाहरू ठेक्का लाग्न सकेन र धरानको आम्दानी 12-15 करोड रुपियाँ जहिले तहिले त्यत्तिकै गयो। धरानमा आम्दानी पनि छैन। त्यही 4-5वटा खोलाहरू ठेक्का लगायो भने त्यहाँबाट आउँथ्यो पैसा। त्यही खोला इटरीले लाउँछ, केराबारीले, बराचरेले लगाइरहेको छ सबैतिर। हाम्रोमा एउटै मात्र कुरा खोला ठेक्का लाउँदा के हुन्छ भन्ने कुरामा चाहिँ खोला दोहन हुन्छ, स्थानीय सरकार हो नि, दोहन हुन दिनु भएन नि। त्यसको मापदण्ड अनुसार कति झिक्नुपर्ने हो त्यति झिक्नु पर्यो, कति चौडाइ हो कति लम्बाइ हो, कहाँनिर झिक्दाखेरि चाहिँ उपयुक्त हुन्छ। अहिले देखिराख्नु भएको छ, मेयर साहब पुलमुनि चेपमा छिरिवरी बेल्चाले तान्दै हुनुहुन्थ्यो, हामी सबैले देख्यौँ। आम पब्लिक पनि त्यसरी छिरेर आफ्नो चिजहरू जोगाउनको लागि गरिराखेको देख्यौँ। त्यो हामीले बेलैमा खोलालाई व्यवस्थित गर्न नसकेको कारण, ठेक्का लाउन नसकेको कारण पनि त्यो थुप्रेर थुप्रेर बस्तीमा छिर्यो, मालपोत कार्यालयतिर छिर्यो। अझै पनि हामी के कारणले हिचकिचाइराखेको छौँ? हाम्रो पालामा नगर प्रहरीलाई त्यहाँ राखेर ठेक्का लाएर कति झिक्नुपर्ने हो त्यति नै झिक्छ नि। यत्रो नगर प्रहरीहरू हुनुहुन्छ, कर्मचारी पनि दिनको एकचोटि अनुगमनमा जाँदा भयो नगरपालिकाको, जति हो झिक्नुपर्ने आधी फिट तलमाथि होला। हिजोको जस्तो 15 फिट झिक्नेमा 30 फिट झिक्यो भने पो आपत्ति हो। आधी फिट एक फिट तलमाथि भयो भने जेसिबीले झिक्ने हो, मान्छेले खन्ने होइन। त्यसरी जाँदा खोला ठेक्का लायो भने यी सबै समस्याको समाधान हुन्छ भन्ने मेरो बुझाइ हो। धरान उपमहानगरपालिकालाई एउटा खोला राखेर काहीँ अप्ठ्यारो परिहाल्यो भने तुरुन्त गर्नको लागि बाँकी खोलाहरू ठेक्का लाउँदा हुन्छ भन्ने मेरो बुझाइ हो। र अहिलेसम्म धरान उपमहानगरपालिकाले जेसिबी रोलरहरू आइसकेपछि, टिप्परहरू आइसकेपछि यो गाडीहरू कसरी कार्यविधि बनाएर चलिराखेको छ कि छैन? मेरो त प्रश्न कुरा हो पहिलेदेखि, कार्यविधि बनाउनु पर्यो अनि चलाउनु पर्यो। मेयर साहबले मन परेको बेला गाडी पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले मन परेको बेला पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले पनि अंशमा पाउनुभयो अस्ति चाबी खोजेपछि पाउनु भएको छ उहाँले पनि। आज म 16 नम्बर वार्डको वडा अध्यक्ष, मैले निवेदन दिएँ भने 2 महिनामा पनि पालो आउँदैन। कार्यविधि भएको भए, पालो सिस्टम भएको भए यो दिन आउँछ भन्ने एउटा थाहा हुन्थ्यो। मेयर साहबले तोक लगाइदिनुहुन्छ, नगर प्रहरीलाई भन्यो आउँदैन। अस्ति बल्ल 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 नगर प्रहरीसँग मेरो एकदम डह्रो परिसकेपछि 2 महिनापछि बल्ल बल्ल आयो। मैले सर्दो खोलामा जेसिबी मागेको कति भयो, तर एउटा पार्टीको अथवा कुनै एउटा स्वतन्त्र व्यक्ति अथवा एउटा पार्टीको कार्यकर्ताले माग्दाखेरि चाहिँ जेसिबी सर्दो खोलामा छिरेर काम गरिसक्यो। म त्यो वार्डको वडा अध्यक्ष, 20 नम्बरको हालत त्यही छ, वडा अध्यक्षले माग्नुहुन्छ पाउनुहुन्न, अरूले माग्छ पाउँछ। यो खालको तरिकाले धरान उपमहानगरपालिका चल्यो भने अहिले त बर्खाको बेला छ, हामीले पनि चाबी खोज्यो भने ताला लगायो भने त्यसमा चाहिँ फेरि आपत्ति आउला, हिउँद लागेपछि फेरि हामीले पनि ताला लाउनु पर्ने स्थिति आउला। कि वडा अध्यक्षहरूको लागि पनि दुईवटा जेसिबी किनिदिनु पर्यो। मेयर र उपमेयरको मात्रै पेवा हो होइन, हो भने हाम्रो भन्नु केही पनि छैन। यदि तपाईँहरूको पुर्खाहरूबाट त्यो अंशमा पाउँदै आउनु भएको हो भने हाम्रो भन्नु केही पनि छैन। होइन भने कार्यविधि बनाएर विधि अनुसार चल्नु पर्यो, थाहा हुनु पर्यो। हामीले अब निवेदन दिएको छौँ, हाम्रोमा जेसिबी आउँछ, टिप्पर आउँछ भन्ने कुरा हामी ढुक्क हुनु पर्यो। मन लाग्यो आउने, मन नलाग्यो नआउने खालको सिस्टमले चल्नु हुँदैन भन्ने हो। यो व्यतिथि हो। व्यतिथि रोक्नको लागि तपाईँ हामी सबैजना आएको हौँ। म मेयर साहबसँग, म प्रमुख प्रशासकीयज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यो सबै कुराहरू कानुनी कुराहरू बताइदिने, यसलाई प्रक्रियामा लानको लागि मेयर साहबलाई लगायत उपमेयरज्यूलाई पनि सुझाव दिनको लागि म प्रमुख प्रशासकीयज्यूलाई अनुरोध गर्न चाहन्छु। यो मैले पीडा बोकेँ हो, किनभने मैले जेसिबी मागेको आएन, तर एउटा अमुक व्यक्तिले लगेर काम गरिसक्यो। म वडाको वडा अध्यक्षले सिफारिस गरेर कुरा गरेको कुराहरू पेन्डुलम भइराखेको अवस्था छ। यसरी चल्दैन, तर चलाउनु हुँदैन। त्यसैले यसलाई चाहिँ ठेक्का प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। अहिले जेसिबी कहाँ गइराखेको छ, कसले लगिराखेको छ, टिप्परहरू कहाँ कुदिराखेको छ, त्यो सिस्टममा प्रशासनबाट जानु पर्यो। त्यो सबै प्रशासनले गर्ने कुराहरू हो। त्यसैले सिस्टममा लानको लागि यो विषयमा चाहिँ अनुरोध गर्दै र यसलाई ठेक्का प्रक्रियामै लाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद, नमस्कार।
के अरे धन्यवाद छ यहाँको सुझावका लागि। अब यो
म अलिकति बोल्नु पऱ्यो मेयर साहब। र सबैलाई सुनाउनु भनेको आज चाहिँ नि के अरे रमाइलो के अरे कार्यपालिका।
यो कार्यवाहक बैठकले चाहिँ नि अब म आज यो आजको यो खालको भूमिका किन निर्वाह गरियो भन्ने सन्दर्भमा आजको यस कार्यपालिकाको चाहिँ अध्यक्षता गरिराख्नु भएको नगर प्रमुखज्यूले, उपमेयरज्यू पनि हुनुहुन्छ, प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ, सम्पूर्ण के अरे महाशाखा प्रमुखका के अरे प्रमुखहरू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य सबै गइसक्नुभयो। यो सबैले सुन्नुपर्ने जरुर कुरा। हामी अहिले बजेट सम्बन्धीमा अत्यन्तै साह्रै संवेदनशील भएर हामीले छलफल गरेर आउँदै आउँदा पनि अहिलेको के अरे साथीहरूको चाहिँ धेरै चाहिँ के अरे वडा अध्यक्ष, कार्यपालिका सदस्यहरूले उहाँहरूको आफ्नो विचार राखेर जानुभएको छ। र यसलाई अहिले पनि मेरो भनाइ चाहिँ हामी जे छौँ एउटा संसदीय प्रणालीमा बहुमतको कदर त हुन्छ, तर पनि बहुमतको कदरभन्दा पनि राम्रो एउटा साझा सहमति र सङ्कल्प गरेर अगाडि बढ्न सकियो भने आगामी दिनलाई पनि राम्रो होला भन्ने मलाई लागेको छ। यसको सन्दर्भमा मैले भन्नु खोजेँ, उहाँहरूको जिज्ञासालाई पनि केही समेटेर, उहाँहरूको कुरालाई पनि केही सम्बोधन गरेर र यहाँहरूले पनि आफ्नो भनाइलाई के अरे भनौँ तल नझर्ने गरी र उहाँहरूको विचारलाई पनि केही समेट्ने गरी मैले प्रशासकीय अधिकृतज्यू र नगर प्रमुखलाई केही सुझाव दिएको छु। यो सुझावप्रति अगाडि यहाँहरू बसेर छलफल गरेर अगाडि बढ्नुहोस् भन्न म चाहन्छु। कार्यपालिका बैठक अहिलेसम्म चाहिँ ठिक ठिकै चलिराखेर तर यो बजेटको विनियोजनमा थोरै हामीसँग काहीँ न काहीँ कमजोरी भएको छ, तर कमजोरीलाई हामीले सबैले स्वीकार्नुपर्छ। हामीले विगतको जस्तो चाहिँ के अरे बजेट विनियोजन गर्दा त्यसरी समितिहरू सँगसँगै बसेर सँगसँगै नआएको पनि हो। एकैचोटि समितिको के अरे बजेट तर्जुमा समिति बसियो, त्यो बजेट के अरे बसिसकेपछि तपाईँहरू क्लियर हुनुभयो, क्लियर भएपछि वडामा सिलिङ बजेट पठाइदिनु भएको छ। तर त्यो हामीले यहाँहरूको कुरालाई कदर गर्दै हामीले सिलिङ बजेटलाई प्रमाणित गरेर पठाइसकेका छौँ। तैपनि हामीले अझै पनि केही दिन, एक दिन दुई दिन को समय राखेर उहाँहरूसँग फेरि बसेर संवाद गरेर यसको लागि अलिक छिनोफानो गर्न सक्ने मानिसहरूको एउटा विश्वास र भरोसा लाग्दो एउटा चाहिँ मेरो व्यक्तित्वको चाहिँ उसो गरेर यसलाई चाहिँ छलफल गरेर अझै हामीले एक दिन दुई दिन रेस्ट गरेर यसलाई पारित गरेर अगाडि बढ्न सकियो भने राम्रो। अर्को कुरा म मेरै वडाको सन्दर्भमा चाहिँ भन्न चाहन्छु। वडामा मैले हाम्रा सोह्रको अध्यक्षले भने जस्तै हामीले जहिले पनि चाहिँ के अरे नगर प्रमुखलाई हामी चाहिँ जेसीबीको लागि म त सबैभन्दा सर्दुखोला बाढी आउँदा भन्दा पनि ऐश्वर्य मार्गको ठुलो चिन्ता, ऐश्वर्य मार्गले त्यो जबरजस्ती बनाइएको खरे छ, खोला छ, त्यसले चाहिँ गरेको नोक्सानी न त तुरुन्तै टालेर टार्न सकिन्छ, न त गरेर गर्न सकिन्छ। वडामा बजेट हुँदा तुरुन्तै टालटुल गर्ने पनि हैसियत हुँदैन। यस कारणले सिलिङ बजेटमा भरिसके अलिकति थपेर पठाइदिउँला, वडाले पनि केही विनियोजन गरेर सानोतिनो टालटुल गरिन्थ्यो होला भन्ने एउटा आशा थियो, भरोसा थियो, तर त्यो भएन। तैपनि हामी अहिले यो चाहिँ जुन एउटा सन्दर्भमा हामी एक दुई खेमामा भयौँ, दुई खेमा मलाई भन्दा पनि एउटै खेमा बनाएर अगाडि बढ्ने यहाँहरूसँग चाहिँ त्यो चाहिँ म भन्न चाहन्छु। र के अरे एक दिन दुई दिन बरु ढिलो गरौँ, यसलाई पारित गरेर जाउँ र नगरसभा हामी भदौभन्दा चाहिँ भदौभित्रमा हामी आज चाहिँ के अरे 13 गते 15-16 गतेसम्ममा हामीले यो कुरोलाई छिनोफानो गरेर अगाडि बढ्न सक्यो भने अत्यन्तै राम्रो। धरान नगरपालिकाको एउटा चाहिँ इतिहास राम्रै रहला। यसले गर्दाखेरि मैले यहाँलाई भन्न चाहेँ। यति भन्दै अब यो जेसिबीको सन्दर्भमा चाहिँ 11, 16 सर्दुको किनार र चाहिँ के अरे भनौँ मसाने खोला चाहिँ के यो उता 5 र 6, 15 र 11, 16 लाई 17 यति चाहिँ साह्रै जहिले पनि संवेदनशील भइराख्यो भने यो वडालाई चाहिँ अत्यन्तै के अरे संवेदनशील वडा भनेर राखिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। हामीले माग गरेको चाहिँ जेसिबी हामी रहर गरेर माग्दैनौँ, हामीले अपरिहार्य नभइकन माग्छौँ, सक्छौँ भने भरिसके हामी भाडामा पनि खोज्छौँ, नभेट्दाखेरि यहाँलाई हामी गुनासो राख्छौँ। यति भन्दै यो कार्यक्रमलाई चाहिँ आजको कार्यपालिका बैठकबाट यो आदि साथीहरू उठेर गइसके तापनि यसलाई अलिकति संवेदनशील भएर सम्बोधन गरेर उहाँहरूको केही कुरालाई सम्बोधन गर्नुहोस्, यहाँहरूको केही कुरालाई सम्बोधन गरेर अगाडि बढ्नुहोस् भन्ने विचार राख्दै मेरो भनाइ म यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
नगर प्रमुखज्यू, म पनि यसो सुझावसहित ज्ञापन पत्र बुझाएर गइसक्नु भएको छ। यस बैठकका अध्यक्षता गरिराख्नुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यहाँ रहनुभएका वडा अध्यक्षज्यू र पत्रकार साथीहरूमा सर्वप्रथम त धरान उपमहानगरपालिकाले बजेट बनाउने विषयमा विषयगत समितिले अहोरात्र खटेर सूक्ष्म अध्ययन गरेर जुन प्रस्ताव पठाउनु भएको थियो, त्यसको लागि म धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु। र हाम्रा केही साथीहरूलाई त्यो प्रस्ताव र त्यो बजेट स्वीकार्य नभएर उहाँहरूले दिएको राय र सुझाव त्यसलाई केही संशोधन गर्नुपर्छ भन्ने उद्देश्यले जुन ज्ञापन पत्र दिएर जानुभएको छ, त्यो ज्ञापन पत्रमा पनि एकपल्ट हामीले सूक्ष्म अध्ययन गरेर, किनभने त्यस ज्ञापन पत्रमा बहस गरेर तर्क गरेर एउटा निकास निकालेर र उहाँहरूलाई पनि सँगै राखेर यो बजेटलाई पारित गर्दाखेरि अति उत्तम हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा त ध्रुव सत्य नै हो। त्यही अनुसार उहाँहरूसँग हामी हुन त स्थानीय सरकारमा संसदीय दल त हुँदैन, तर पनि एउटा हामीलाई ट्याग लागेको छ संसदीय दलको। यो किन संसद होइन, धरान उपमहानगरपालिका हो। संसदीय दल भनेको चाहिँ माथि नै हुनुपर्ने हो। संसदीय दलको नेता भनेर हामीलाई जुन तोकिएको छ, हामी पनि उहाँहरूसँग एकपल्ट सहकार्य र समन्वय गर्नको लागि उहाँहरूलाई चित्त नबुझेका कुराहरू, उहाँहरूले राखेका प्रस्तावलाई कुन तरिकाले अगाडि बढाउँदा राम्रो हुन्छ, त्यो हिसाबले हामीले यो आर्थिक वर्षको बजेटलाई विनियोजन र पास गर्न जाँदाखेरि अति नै उत्तम हुन्थ्यो। र म के अनुरोध गर्न चाहन्छु अर्को भने, हामी धरान उपमहानगरपालिका अथवा स्थानीय तहको निर्वाचन पछाडि जब हामी निर्वाचित भएर गइसकेपछि हामीले काम गर्ने भने दलभन्दा माथि उठेर काम गर्न अत्यन्त जरुरी देख्दछु। म यसको लागि पनि आग्रह गर्न चाहन्छु। र दोस्रो कुरो, अब यो सबै म त यो एजेन्डामै गएर कुरा राखौँला विविधमा भन्ने कुराहरू पनि थियो। यो जुन छ अहिले जेसिबी र गाडीको कुराहरू आए, यसको कार्यविधि नभएर भोलि गएर समस्या नआउला भन्ने सकिँदैन। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो यसको एउटा कार्यविधि बनाउन अत्यन्त जरुरी देखिन्छ। र त्यस्तै यही कुरोमा अहिले जुन विपदहरू आइरहेको छ, विभिन्न भित्ता पाखाका वार्डलाई पनि धरान उपमहानगरपालिकाले, नगरमा त तपाईँलाई विपद व्यवस्थापन समिति पनि छ, वाडाको विपद व्यवस्थापन समितिले त्यो कार्य गर्न नसक्ने अवस्था भएको हुनाले जुन जुन क्षेत्रमा जसरी विपद भइरहेछ, अहिले 3 नम्बर वार्डमा तपाईँलाई पहिरो गइरहेछ, भोलि बाटो बन्द गर्ने अवस्था देखिरहेको छु। त्यही अनुसार 14 नम्बर वार्डमा त्यस्तै अवस्था छ, 20 नम्बर वार्डमा त्यस्तै अवस्था देखिएको छ, 4 नम्बर वार्डमा पनि त्यस्तै अवस्था भएको हुनाले कुन कुन अवस्थामा आवश्यकता र अति आवश्यकता, कुन ठाउँमा अति आवश्यकता छ, त्यो अति आवश्यकतालाई छिटोभन्दा छिटो सम्बोधन होस् भन्न चाहन्छु म। र यिनै सल्लाह दिएर मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
बैठक बसिएको छ, बसिँदैछ। अब मैले यहाँ कार्यपालिकालाई भन्दा पनि मिडिया पनि यत्तिकै हुनुहुन्छ, मिडिया मार्फत भन्नु पर्ला जस्तो लाग्यो अलिकति चाहिँ अन्त्यमा। अब यो सबै एजेन्डा उप हामीले छलफल गरेका छैनौँ, नगरौँ पनि होइन, सकिँदैन पनि होला। अब यो किन चाहिँ यस्तो अप्ठ्यारो भइरहेछ त हामीलाई भन्दाखेरि, हामीले बैठक बस्छौँ अनि एउटा कुरामा हाम्रो सहमति हुन्छ, त्यो सहमतिलाई चाहिँ संशोधन गरिन्छ कोठा बाहिर गइसकेपछि, होइन? अनि एउटा दायराभित्र रहेर हामी बसिरहेको हुन्छौँ, अर्को दायरा बनिदिन्छ। त्यसले गर्दाखेरि पनि परिणाम अहिलेसम्म निकाल्न हामीले सकेनौँ। अब यसमा आधी हामी छौँ, आधी जानुभयो, अथवा उहाँले अझै हामी बहुमतै के अरे गयौँ भन्नुहुन्छ होला। तर यो स्थानीय तहमा चाहिँ हाम्रो सत्तापक्ष प्रतिपक्षको कल्पना हुँदैन। यहाँ सत्तापक्ष को सत्तापक्ष हो र यहाँ, होइन? प्रतिपक्ष को हो र, कसलाई मान्नुपर्ने हो र? हामी सबैजनाले मिलेर काम गर्नुपर्ने, होइन? त्यसको विकल्प नहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यहाँ यो सबभन्दा ठुलो कुरो यो हाम्रो बजेटमा किन आम सहमति हुन सकेन त भन्ने कुरा नै छ। त्यसमा चाहिँ अब अप्ठ्यारो त्यही कि आज हुन्छ भनेर हामीले साइन गर्छौँ, भोलि हुँदैन है भन्दै फेरि त्यही मान्छे आउनुपर्छ। हामी जनताले म्यान्डेट दिएर पठाएको यहाँको मान्छेहरूलाई हो। अब अब बाहिरबाट कसले के होइन हस्तक्षेप गर्ने भन्ने यो हस्तक्षेपको चलन जुन छ यसको अन्त्य चाहिँ धरान उपमहानगरपालिकामा अविलम्ब हुनु जरुरी छ। यहाँ बस्ने मान्छेले साइन गरेर निस्किसकेपछि होइन उसलाई रोक्ने टोक्ने यस्तो गर उस्तो गर भनेर जुन एक खालको प्रत्यक्ष अप्रत्यक्ष जुन निर्देशन दिइन्छ यसको चलन हामीले अन्त्य नगरिकन तपाईँ हामी हो म्यान्डेट पाएर आएको मान्छे, म्यान्डेट पाएर आएको मान्छे, जनादेश पाएर आएको मान्छेले गरेको निर्णय पार्टीलाई पनि मान्य हुनुपर्छ। त्यहाँ मान्य नभएको कारणले गर्दा यो सबै कुरा भइरहेछ। 18वटा बैठक बस्दा 17वटा बैठकमा चाहिँ सहमति हुने अनि अन्त्यमा साइन गरौँ न त भन्दाखेरि नहुने भन्नुको मतलब त्यही हो। अहिले होइन 15 नम्बर वडाको अध्यक्षज्यूको साइन छैन यहाँ होइन। हिजोसम्म अहिले भर्खर चाहिँ 14को अध्यक्षज्यूले भन्नुभयो संसदीय दल अब यस्तो परिकल्पना त छैन, त्यही पनि यस्तो अभ्यास हुँदै आएको भन्नुभयो। उहाँहरूको संसदीय दलको नेता नै 15 नम्बरको अध्यक्षज्यू हुनुहुन्थ्यो। भन्नुको मतलब उहाँ यो अभियानमा हुनुहुन्न। अब एउटा मान्छेलाई हामीले म्यान्डेट दिएर पठाइसक्यौँ होइन, त्यो मान्छेले गरेको कुरामा विश्वास पनि त गर्नु पर्थ्यो। त्यो विचलन पनि देखियो यहाँ होइन। 4 नम्बरको अध्यक्षज्यू आउनु भएको छैन, के अरे साइन गर्नुभएको छैन। 5 नम्बरको अध्यक्षज्यूले चाहिँ ब्रेकडाउन पठाउनु भएको छ र पनि यसमा सहमति गर्नुभएको छ, के अरे साइन पनि गर्नुभएको छ, त्यो त विरोधाभास देखियो। यस्ता खालको थुप्रै नैतिक प्रश्नहरू हाम्रो अगाडि छ। र हामीले के मान्नुपर्छ भन्दाखेरि जो जतिले चाहिँ नि हामीलाई ब्रेकडाउन पठाउनु भएको छ ती वडाहरूले चाहिँ यो बजेट जुनको सीमा छ सीमालाई स्वीकार्नु भएको हो र उहाँहरूले नैतिकताको आधारमा होइन तपाईँको चाहिँ नि यो जिम्मेवारी लिनुपर्छ। अब यहाँले अब यो दिनुभएको यो अनुसार हामी फेरि पुनर्विचार गर्ने भन्ने पक्षमा जाँदाखेरि कतिको चाहिँ नि उपयुक्त होला? यो खालको चलन चलाउन थाल्यो भने त होइन भोलि फेरि अर्कोले के भन्ला, निर्णय गरिसके फेरि के अरे निर्णय गराएर ले भन्ने खालको कुराहरू, त्यो खालको परिपाटीबाट धरान उपमहानगरपालिका अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसो गऱ्यौँ भने त भोलि फेरि अर्कोलाई चित्त नबुझ्ला होइन, त्यही पहिलाकै ठिक थियो फेरि के यो संशोधन गरेर लिएको भनेर फेरि अर्कोले भन्ला, अनि उसको कुरालाई पनि सम्बोधन गर्दै जाँदाखेरि चाहिँ हामी गन्तव्यमा पुग्न सक्दैनौँ यो तरिकाले भन्ने मेरो बुझाइ छ। र त्यो खालको चाहिँ नि अब दलले पनि हस्तक्षेप गर्नु हुँदैन, म मिडिया मार्फत भन्न चाहन्छु होइन। हामीलाई जनताले चुनेको हो, लोकतन्त्रमा जनताले जसले चुन्यो उसैले आवधिक रूपमा होइन एक खालको शासन गर्नुपर्छ भन्ने विधि हो। त्यसले गर्दाखेरि अब त्यो कुरालाई पनि मान्य तपाईँको चाहिँ मान्यता दिनुपर्छ। र अब मिडियामा उहाँले सुन्नुहुन्छ नै पक्कै पनि होइन, इनफ्याक्ट लाइभ पनि भइरहेको होला कति। अब यो हामीसँगै अगाडि बढ्नुको विकल्प छैन होइन। कोही चाहिँ रातो टी सर्ट लाएर आउने, कोही चाहिँ निलो टी सर्ट लाएर आउने, अनि दुई पक्ष चाहिँ नै होइन प्रतिस्पर्धा गर्ने भन्ने परिकल्पनै होइन। त्यो त पार्लियामेन्टमा हुन्छ है, संसदमा हुन्छ सत्ता पक्ष प्रतिपक्ष भन्ने, हामी त सबै सत्ता पक्ष हो। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ अभ्यासमा हामी नजाउँ, म त्यही भन्न चाहन्छु। जो बाहिर जानुभएको छ उहाँहरूलाई मेरो आग्रह छ। अब हामी जे जति एग्री गरेका छौँ होइन, एग्री गरेको साइन गरेका छौँ, अहिले यो सिलिङ हामीले पास गऱ्यौँ भनेर निर्णय पनि लेख्नुपर्छ।
यो विषयमा अलिकति म राख्नुपर्छ।
अब यसमा चाहिँ नि हामीले के अरे तलमाथि गर्ने होइन, यो गर्ने त्यो गर्ने भन्ने किसिमको कुराहरू हामीले गर्नु हुँदैन।
बाहिर मान्छे कन्फ्युजन भइरहेको छ। मेयर साहब अलिकति थोरै यो विषयमा नि बाहिर मान्छे कन्फ्युज भइरहेको छ कि तिमी बोल्नु भने मैले अघि सम्बोधन गरेँ, सम्बोधन गर्दिनँ। आज हामी यो ठाउँसम्म आइपुग्दाखेरि अस्ति हाम्रो संसदीय दलको नेताले भन्नुभयो 18 चोटि हामी बैठक बस्यौँ, एकचोटि दुईचोटि बस्नु त कति समस्या हुन्छ। यो समस्या अहिलेको मात्रै समस्या होइन। मेयर साहब जितेर आइसकेपछि पहिलो वर्ष मेयर साहबले बजेट बनाउने कुरामा खासै चासो राख्नु पनि भएन। उहाँले स्वतन्त्र रूपले समितिका साथीहरूले बजेट बनाए, केही कुराहरू मेयर साहबले राख्नुभयो, उपमेयरले राख्नुभयो, सहज तरिकाले बजेट बन्यो। हामी पनि त्यति बेला भर्खर भर्खर नयाँ आएको, हामीलाई पनि बजेटको बारेमा त्यति ज्ञान थिएन। तर पछि मेयर साहबले पनि चुनाव जित्दाखेरि जनतासँग गरेका कबुल, उपमेयरले पनि जनतासँग गरेका कबुल, हामीले पनि जनतासँग गरेका कबुल, ती कबुलहरूको कारणले गर्दा हामीलाई हाम्रो वार्डमा बजेट धेरै लान पाए हुन्थ्यो भन्ने हाम्रो चाहना स्वाभाविक हो। मेयर साहब उपमेयरज्यूले पनि आफूले पनि अलिकति राख्नु पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि त्यो ठाउँबाट एङ्गलबाट ठिकै होला। कर्मचारी साथीहरूले महाशाखामा चाहिँ अलिकति बढी भए हुन्थ्यो भन्ने उहाँहरूको पनि उहाँहरूको हिसाबले ठिकै होला। कति कुराहरू आफू अनुकूल हुँदा ठिक, आफू अनुकूल नहुँदा बेठिक भन्ने जुन हाम्रो प्रवृत्ति छ त्योबाट हामी मुक्त हुनुपर्छ। र हामी नेतृत्व गर्ने नेतृत्वकर्ताले पनि यहाँको नेतृत्व मेयर साहबले गर्नुभएको छ, वार्डको नेतृत्व हामीले गरेका छौँ, शाखाको नेतृत्व महाशाखा प्रमुखहरूले गर्नुभएको छ, सम्पूर्ण कर्मचारीहरूको नेतृत्व अम्बिका सरले गर्नुभएको छ। हामीले गरेको, हामीले हिँडाएको सिस्टम र पद्धति हामीले ठिक हिँडाएनौँ भने पछि त्यही घातक हुन्छ भन्ने कुरा आज प्रमाणित भयो। मेयर र उपमेयर कोष त 74देखि आयो, उपमेयर 74मा थियो कि थिएन, मेयर चाहिँ 74मा थियो। पछि उपमेयर कोष पनि आयो, तिलकजी आइसकेपछि मन्जु म्याम उपमेयर भइसकेपछि त्यो नजिर बन्यो। नयाँ आउने उपमेयरले पनि पाएको चिज त कहाँ छोड्नुहुन्छ। आज उपमेयर कोष हुनु हुँदैन भन्ने मै भने पनि भोलि म उपमेयर भएँ भने त्यो कोष भए हुन्थ्यो भन्ने मलाई पनि हुन्छ। तर त्यो मलाई हुनु नहुनु त्यो मैले ठिक गरेँ कि गरिनँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हिजै हामीले मेयर उपमेयर कोष छँदै थियो, त्यो भिजनमै हिजो हामीले ब्रेक लाउनु पर्थ्यो, हामीले त्यहाँ रोक्नै पर्थ्यो। तर हामी त्यहाँ काहीँ न काहीँ चुक्यौँ, सहमति गरियो। सहमति गरिसकेपछि त्यो अहिले आएर नजिर बन्यो। अस्ति मेयर साहबले भन्नुभयो फोहोर त थियो भन्नुभयो, थियो, हामीले छोड्यौँ कि हामीले त्यहाँ छोड्नु हुँदैन थियो, यो कुरामा अडिग रहनु पर्छ। यो 18औँ बैठक हुनुभन्दा अगाडि चाहिँ पहिलो बैठकमै जबसम्म यो कुरा संशोधन हुँदैन तबसम्म बैठक बस्दैन भन्नु पर्थ्यो। हामी 18औँसम्म आइसकेपछि त्यो कुराहरूलाई गरिसकेपछि आगामी वर्ष यी कुराहरूलाई कसरी बेलैमा रोक्ने भन्नेतिर बरु त्यसमा हामी जाँदाखेरि उपयुक्त हुन्छ। तर अहिले अब हामी नभए के हुन्छ त, बजेट बन्दैन हो नि, बन्दैन होला। तर नबन्दाखेरि के फाइदा हुन्छ के बेफाइदा हुन्छ ती कुराहरू पनि त केलाउनु पर्यो होला नि त। एउटा व्यथिति चाहिँ बस्दै जाला भन्ने त्यो पनि होला एउटा तर्क, तर त्यसलाई आगामी दिनमा संशोधन गर्दै जाने कुरामा मेयर साहबको पनि अब हाम्रो जति त्यति नै समय छ। भोलि को जितेर आउँछ, जनताले कसलाई अनुमोदन गर्नुहुन्छ त्यो जनता जनार्दनकै हातमा छ। अब जाँदै गर्दा चाहिँ अन्तिम वर्ष चाहिँ यस्ता व्यथितिहरू केही छन् भने चाहिँ बेलैमा संशोधन गरेर गयो भने आउने वर्ष नयाँ 84देखि चाहिँ त्यसलाई राम्रो तरिकाले बेस बसाएर जाने कुरामा छोड्दै जाँदा चाहिँ यहाँ भएका कमी कमजोरीहरूलाई सुधारेर जाउँ भन्ने मेरो आग्रह हो। त्यति बेला फेरि म बोलौँला। र अहिलेको हकमा चाहिँ कति कर्मचारीहरू तलब नपाइराखेको अवस्था छ, सडक बत्तीहरू बिग्रिएको छ, बिजुली दोकानले बलै दिँदैन, घरबाट पैसा किनेर ल्याएर बनाउने कुरो पनि हुँदैन, कति सामानहरू उयो भइरहेको छ, दोकानेले अब बजेट बन्ने हो कि नबन्ने हो सामानै दिनु छोडिसक्यो, समस्या छ। कर्मचारीहरूले त्यो तलब लगेर आमाको डायलिसिस गर्नुपर्ने कतिको समस्या छ, बाउलाई सुगर प्रेसरको दबाईहरू किनिदिनु पर्ने आवश्यकता छ।
दोकानबाट खाएको रासन पानीको पैसाहरू दिनुपर्ने अवस्था छ। अब त्यो करारमा वडाहरूले राखेको कर्मचारीहरूको त झन् बिजोग भइसक्यो। यो बनेर भन्दा अरूको त आउला, उनीहरूको त भोलि कसले दिने भन्ने त्यो समस्या पनि आयो। अब यी सबै समस्याहरूलाई मध्यनजर गरेर हाम्रो सबै साथीहरू कार्यपालिकामा रहने सबै हामी 31 जनाको बढीले मध्यनजर गरेर सोच्नुपर्छ र यसको समाधानको उपाय भनेको यसपालि जे छ, जस्तो अस्ति मेयर भिजन उपमेयर भिजनमा धेरै पैसाहरू थियो, त्यसलाई कन्भिन्स गर्नुभयो हाम्रो संसदीय दलको नेताहरू नरेश शिवरामजी 17को अध्यक्ष, हाम्रो 18को अध्यक्षज्यू लगायत उपमेयरज्यू, मेयर साहबहरू बस्नुभयो, प्रमुख प्रशासकहरू बस्नुभयो। धेरै छलफल रस्साकसीपछि त्यो कुराहरू घटाउँदै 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 गत वर्षको तुलनामा ल्याइयो, त्यो पनि उपलब्धि हो। अब यसलाई राख्नै हुँदैन भन्ने कुरामा नराख्दा चाहिँ राम्रो, तर पोहोर राख्यो, यसपालि पनि राख्ने कुरोहरू भयो, सहमति भएर त्यहाँसम्म आयो, राख्नु हुँदैन थियो राख्यो, तर गत वर्षदेखि यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो पनि बुझाएको छ। र मेरो एउटा विचारले मेयर भिजन अथवा मेयर नगर योजना भन्दा पनि भयो, उपमेयर नगर योजना भन्दा पनि यो भिजन भनेको कुरै समस्या, यसलाई ब्रेकडाउन भएर आएकै छ। एकमुष्ट पैसा राखेर त्यसलाई चलाउने पनि होइन। काहीँ काहीँ चित्त बुझेको छैन भने त्यो विषयमा कुरा गर्दा अब राखेको कुरोहरूमा एकमुष्ट झ्याम्मै पैसा राखेर भोलि आफू खुसी चुनावी हिसाबले छर्ने त होइन। त्यसैले अहिले नै ब्रेकडाउन गरेर आउनुपर्छ भन्ने कुराको सहमति भएर ब्रेकडाउन पनि गरेर आउनु भएको छ मेयर र उपमेयर कोष बाहेकको। र अझै यसलाई केही संशोधन, यो नाममा संशोधन गर्न सकिन्छ भने त्यही ब्रेकडाउन अनुसारै सबै योजनाहरू त गइहाल्छन्। त्यस नाममा संशोधन गर्न सकिन्छ भने मेयर साहब र उपमेयरज्यूलाई हाम्रो अनुरोध पनि छ, त्यसलाई नगर भिजन भनेर तपाईँहरूले राखेका ती ब्रेकडाउन गरेर ल्याएका सबैलाई हुबहु राखेर लान पनि सकिन्छ होइन, त्यसरी जाँदा हुन्छ। र यो भयावह स्थिति भइसक्यो धरानको। यो धरानलाई बाहिरबाट मान्छेले बडो विचित्र तरिकाले हेरिराखेको छ। हामी सबै जनप्रतिनिधि जनताकै काम गर्नको लागि आएको, त्यसैले अहिले यो सभा हललाई छोडेर जानुहुने साथीहरूको पनि हामी पनि सबै जनतैबाट अनुमोदन भएर आएको हुनाले यी कुराहरूमा मेरो गुरुको बारे टक्का नभनिकन सहमति सहकार्यबाट भोलि फेरि हाम्रो दलको नेताहरू मेयर साहब उपमेयरज्यूहरू सबैजना प्रमुख प्रशासकहरू बसेर उहाँहरूले पनि दलको नेताको बोलाएर चाहिँ एउटा सहमति गरेर अब भइसकेको कुराहरूलाई चाहिँ फेरि यसलाई विवादको विषय बनाएर जानु चाहिँ उपयुक्त हुँदैन। र अब धेरै वार्डहरूले कर्मचारीहरूले पनि थेग्न सक्ने अवस्था छैन होइन, किनभने भयावह स्थिति छ। केही सानो चिज किन्नु पऱ्यो भने दोकानले नदिने अवस्था भइसक्यो। वडाहरूलाई बजेटै बनाएको छैन, किन दिन्छ त भने, पैसा बजेट बन्यो भने पनि त्यहाँबाट आउँछ भन्ने हिसाबले दिन्छ। त्यसैले बाहिर मुखले लोकप्रियताको लागि नबनी के हुन्छ त भन्ने त्यो हल्कै होला, तर त्यहाँ बसेर काम गरिसकेपछि मान्छेको समस्या बुझिसकेपछि चाहिँ थाहा हुन्छ। र विकृति विसङ्गतिहरू हटाउनको लागि चाहिँ हामी सबैजना लाग्नुपर्छ त्यो लाग्ने कुरामा। र आगामी वर्षमा चाहिँ यो सबै कुराहरू धरान उपमहानगरपालिकाभित्र भएका हिजो चाहिँ त्यो कार्यविधि बनाउँदाखेरि भएका मिस्टेकहरू पनि मेरो चाहिँ मेयर साहबसँग अनुरोध छ, अब जाँदै गर्दा चाहिँ त्यसलाई पनि बहुमतबाट संशोधन गरेर भोलि आउनेले चाहिँ कार्यपालिकाले चाहिँ त्यसको अपनत्व गर्ने गरी बनाएर गइयो भने त्यसलाई पनि उपयुक्त हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ। र सबै कुरा सहमतिबाट अगाडि बढ्नको लागि अनुरोध गर्दै यहाँ छोडेर जानु साथीहरूलाई पनि सहमतिको लागि आएर सहमति गरेर अगाडि बढ्नको लागि पनि म यही मिडिया मार्फत पनि भोलिको दिनमा सहमति गरेर जाउँ भन्ने कुरामा अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
एकजना साथीको बाउ खस्नु भएछ, अर्को साथी सम्झाउनु जानुभएछ क्या, साथी नरौ, यस्तै हो संसार, यो पृथ्वीमा मान्छे जन्मेपछि एक दिन मर्छ, दीर्घायु आयु लिएर कोही आएको छैन भनेर सम्झाउनु भएछ। साथीले सम्झाएको कुरो ठिकै हो। यो पृथ्वीमा दीर्घायु आयु लिएर कोही आएको छैन। यो पृथ्वीमा जन्मेका हरेक प्राणीले चाहिँ एक दिन देह त्याग गरेर जानुपर्छ। साथीले ठिकै कुरो सम्झायो।
भनेर साथी पनि चुप लागेको छ। पछि सम्झाउने साथीको बाउ खस्नु भएछ फेरि। अनि साथी त रोक्कै थियो अरे, साथी तिमी यत्रो बुझकी मान्छे, अस्ति नै मेरो बाउ खस्दा पनि यस्तो राम्रो सम्झाउनु भएको थियो, यो संस्कृतिमा जन्मेका हरेक प्राणीले देह त्याग गर्नुपर्छ, अजम्बरी संसारमा कोही छैन भनेर सम्झाउनु भएको थियो। यति ज्ञानी मान्छे, बुझ्ने मान्छे, मेरो बुवा खस्दाखेरि मलाई पनि सान्त्वना दिने मान्छे, तपाईँ चाहिँ किन आफै रोक्नु भनेर सोधेछ साथीले। साथी अस्ति तपाईँको बाउ मरेको खर्को सम्झाएको त, अहिले त मेरै बाउ मरेको मनै मान्दैन भन्थ्यो अरे के। अर्का बाउ मर्दाखेरि सम्झाउनु कति रमाइलो हुन्छ, आफ्नो मर्दाखेरि त बाल्यकालको भावना होला, चाहिँ उहाँले गरेको लगानी होला, आपसी सद्भाव होला, माया होला, त्यो त बिर्सनै गाह्रो हुन्छ नि। अर्का बाउ मर्दाखेरि त फेरि सम्झाउन सहजै हुँदो रहेछ। समस्या के हो, धरानको यस्तै छ, उही त्यही दुईवटा साथीको कहानी जस्तो भएको छ धरान अहिले, ठ्याक्कै त्यस्तै छ। हेर्नु धरान आफू मेयर हुँदा मेयर कोष ठिक, मैले भने म थुप्रै घटनाक्रमको साथी हुँ र इमानका साथ बोल्छु, फेरि तपाईँहरूले मलाई चाहिँ नभन्ने कुरो छ भने नसुनाउनु पनि, म त भनिदिई पनि हाल्छु, फेरि खतरा पनि छ फेरि मेरो चाहिँ भनिदिइहाल्ने बानी पनि छ। कुरा के भन्दाखेरि माओवादी र एमाले एक ठाउँ थियो, नेकपा थियौँ हामी। 76मा निर्वाचन भयो, आदरणीय चाहिँ मेयर साहब स्वर्गीय तिलक राईको देहावसान पछाडि चाहिँ चुनाव भयो, ए सरी माफ पाउँ है, तारा सुब्बा दाईको पछाडि चाहिँ ऊ भयो, माफ पाउँ है, फेरि चुनाव भयो, तिलक दाई जित्नुभयो, कङ्ग्रेसबाट आउनुभयो उहाँ, एमालेबाट मन्त्री हुनुहुन्छ कार्यवाहक चलाएको। नेकपाको हैसियतले त्यतिखेरको चाहिँ दलीय व्यवस्थाको सचेतकको हैसियतले उपमेयर कोष हुनुपर्छ भनेर काङ्ग्रेसमा सबभन्दा बढी विरोध उफ्रिने मान्छे मै हो। र उपमेयर कोष चाहिँ कङ्ग्रेसका साथीहरू हुँदैन कि हुँदैन भन्ने उहाँहरू 5जना वडाध्यक्ष हुनुहुन्थ्यो अघिल्लो पालि, अहिले 7जना हुनुहुन्छ, त्यसमा चाहिँ 18को अध्यक्ष पनि सँगै हुनुहुन्छ। उहाँहरू हुँदैन भन्ने हुनुपर्छ भनेर जबरजस्ती फाइट खेल्ने चाहिँ ऊ मध्येको एउटा मै हो। त्यति बेला उपमेयर कोष राखियो, किनभने त्यो नेकपा थियौँ हामी, पछि चाहिँ नि एमाले र फेरि माओवादी आफ्नो ठाउँमा आए। अहिले चाहिँ नि फेरि उपमेयरज्यू माओवादीकोबाट जितेर आउनुभयो, अहिले फेरि त्यो उपमेयर कोष चाहिँ तपाईँको घाँडो भएको छ हाम्रो साथीहरूलाई। मेरो कुरा चाहिँ के भन्दाखेरि राजनीति इथिक्सहित हुनुपर्छ, चारवटा कुरा बोल्न चाहिँ कसलाई छुट छैन, यहाँ भएका मेयर उपमेयर वाडा चाहिँ कसलाई छुट छैन। म हुँदाखेरि हुन्छ भने अर्को हुँदा पनि हुनुपर्छ, यदि म हुँदा हुँदैन भने अर्को हुँदा पनि हुँदैन। यो कुरो क्लियर छ, यो कुरो क्लियर हुनुपर्छ भन्ने। मेयर कोष त तपाईँको चाहिँ मैले कसैले बनाएको कुरा होइन नि, 14 सालबाट निरन्तर चलेको छ। उपमेयर कोष 16 गते राख्नुहुन्थ्यो अरे, 76को निर्वाचनबाट तिलक दाई चाहिँ मेयर भएर आइसके पछाडि मन्जु भण्डारी चाहिँ ज्यू चाहिँ उपमेयर हुँदाखेरि उहाँलाई आर्थिक अधिकार दिनको निम्ति सुनिश्चित गरिएको कुरा हो। यो कुरा सिङ्गो धरानलाई थाहा छ। त्यसको चाहिँ नि लडाइँ त्यो अधिकार प्राप्तिका निम्ति आफ्नो नेताको चाहिँ नि उपमेयरको रक्षाका निम्ति लड्ने एउटा योद्धा मै हो, तपाईँलाई स्पष्ट छ। अब आज फेरि त्यो हुँदैन भनेर कसरी भन्न सकिन्छ? अर्को कुरा, पोहोर चाहिँ नि अब त्यो मेयर भिजन पोहोर पनि पास भयो, फेरि उपमेयर भिजन पास भयो चाहिँ नि दुई दुई हातले पड्काएर पास भएको, यसपालि हुँदैन। अनि यो त मौसमी कुरा भएन भने के भन्नु पर्यो? घाम लाग्दा यो कुरा नहुने, पानी पर्दा यो नहुने गर्नु पर्यो। आज घाम पानी दुइटै परिरहेछ यहाँ, के होइन भने त तपाईँको चाहिँ नि हुन्छ भने पोहोर भएको कुरा यसपालि पनि हुन्छ होइन? साँच्चै चाहिँ तपाईँको मेरो उपमेयर तानासार भएर गए त्यो चाहिँ रोक्नुपर्छ भन्ने हो भने त सुरु डे वानदेखि हुँदैन नि त। मैले अहिले अस्ति बिहिबारको बैठकमा खुल्ला कुरा गरेँ, त्यो चाहिँ कार्यपालिका सञ्चालन ऐनको विषयमा साथीहरूले कुरा उठाउनुहुन्छ, भन्नुहुन्छ होइन, कतिवटा एनजिओहरू भन्नुहुन्छ होइन म भोलि मेयर भयो भने त म तुरुन्तै खारेज गर्छु भन्नुहुन्छ। त्यो भन्ने कुरा हो। बाहिर हुँदा कति मिठो हुन्छ चाहिँ नि, हाम्रै मेयर साहब बाहिर हुँदा मिठै भएको धेरै कुरा, अहिले भित्र आउँदा अलि नमिठो हुन्छ। यो यस्तै हो, यो सत्ता बाहिर हुँदा र सत्ता चाहिँ भित्र हुँदा, यो नगरपालिकाको गेट बाहिर हुँदा र गेटभित्र हुँदाको चाहिँ नि जिम्मेवारी त फरक हुन्छ। बाहिर हुँदा आन्दोलनकारी हुन्छ, भित्र हुँदा चाहिँ तपाईँको नगरको प्रमुख हुन्छ, दायित्वले थिच्छ होला, जिम्मेवारी थिच्छ होला। बाहिर त जति उफ्रेर चाहिँ जता त चढे पनि भयो, तर यहाँ त आइसके पछाडि त फेरि धरानको मेयर भनेपछि त जहाँ पनि चढ्न भएन, जे पनि बोल्न भएन होला, त्यसका सीमा र कमजोरी होलान्। त्यसो भएर मेरो चाहिँ सबै साथीहरूलाई के आग्रह छ भने, अझ चाहिँ सहयोद्धा चाहिँ तपाईँको अध्यक्षज्यूहरूलाई के आग्रह छ भने, भएका कुरामा चाहिँ तपाईँको मौसमी कुरा नगरौँ। हुन्छ भने हुन्छ, मेरो पार्टीको मान्छे जित्दाखेरि चाहिँ हुन्छ, फल्ना पार्टीको भयो भने चाहिँ हुँदैन भन्ने कानुनमा त काहीँ लेखा छ लाग्दैन। मैले पनि यो दुई कार्यकालमा फेरि 7 वर्ष परे चाहिँ स्थानीय चाहिँ तपाईँको सरकार सञ्चालन ऐन पनि पढाएको छु, कार्यपालिका सञ्चालन पनि पढाएको छु, हामीले पढ्यौँ नि त, त्यो त काहीँ मैले व्यवस्था गरेको देखिनँ। त्यसो भएर मेरो चाहिँ आग्रह के भन्दाखेरि हामी धरानलाई रमितेको सहर बनाउनु हुँदैन। धरानलाई फेरि तपाईँको चाहिँ नि बहुमतको लहटबाट चाहिँ चल्ने सहर पनि बनाउनु हुँदैन। यो दम्ब पनि हो, हामीले दम्बीहरूको सहर धरान बनाउनु हुँदैन। कहिलेकाहीँ मेयरको अधिकारले मेयरमा दम्ब, कहिलेकाहीँ ठुला पार्टीहरूको चाहिँ तपाईँको सङ्ख्याको आधारमा दम्ब। मैले यो कार्यपालिका भन्ने गरेको छु। पहिला मैले चाहिँ उदाहरण पनि दिएको थिएँ। वाजपेयीले, भारतीय पूर्व प्रधानमन्त्री वाजपेयीले संसदमा भन्नुभएको छ 13 दिनको चाहिँ तपाईँको उहाँको सरकार ढल्दाखेरि, यो मुलुकमा, यो गणतन्त्रमा, यो लोकतन्त्रमा सङ्ख्या बलको अगाडि हामी शिर झुकाउँछौँ, सम्मान गर्छौँ, सङ्ख्या बललाई हामी मान्छौँ। तर यसको अर्थ चाहिँ नि सङ्ख्या बलका आधारमा कुनै पनि निर्णयलाई अनिर्णयको बन्दी बनाउन कसैलाई छुट छैन। हामीले चाहिँ नि हिजो साथीहरूले भन्नु गुम्रामा राख्छु भन्नुभयो, त्यो कुरा मैले असहमति जाहेर गरेँ। जे जे भने पनि उहाँहरूको दलबाट आएका चाहिँ दुईटा चाहिँ तपाईँको जो प्रतिनिधि हुनुहुन्छ स्रोत अनुमान तथा सिलिङ समितिमा, उहाँहरूले आफ्नो पार्टीमा लगेर आफ्ना चाहिँ अध्यक्षहरूलाई चाहिँ कार्यपालिका सदस्यलाई भन्ने होला नि त, हाम्रो असहमति यहाँ थियो, यहाँ सहमति थियो, यति छलफल गऱ्यौँ भनेर 17वटा बैठकको चाहिँ पेपर लगेर दिएको भए त आज समस्या हुँदैन थियो होला नि त। कि उहाँले दिएर पनि उहाँहरू थाहा नभएको भनिरहनु भएको छ, कि उहाँले दिनुभएको, दुईवटा समस्या त हो। मैले अलिक खुल्ला खुल्ला बोलेँ। मलाई के लाग्छ भने त्यहाँ दलभित्र अलिअलि समस्या छ, त्यो समस्या चाहिँ कार्यपालिकाभित्र प्रकट भइरहेको छ, त्यहाँ ती मिलाएर आउनुपर्छ भन्ने कुरा हो। मैले खुल्ला पनि कुरा गरेँ। कहिलेकाहीँ व्यक्तिगत टकरावहरू हुने गर्छन्। मैले उपमेयरज्यू र मेरो सम्बन्धको उदाहरण पनि दिएँ। हामी अलिक खुल्ला बोल्छौँ नि, धरान त खुल्ला छ, तैँले धरानमा त हाम्रो चाहिँ नि बैठक खुल्ला खुल्ला जाने गरेको छ। यहाँ हामी बोल्दा बोल्दै अहिले कतिजनाले कतिवटा चाहिँ कमेन्ट लाइक गर्न सक्ने खालको वातावरण बनेको छ होइन। त्यसो भएर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि धरान ढिलो भयो, धरानमा बजेट बन्ने निर्माण प्रक्रिया ढिलो भयो, तर ढिलो भयो त अझै ढिलो गर्न निम्ति हामीलाई छुट छैन। त्यसो भएर चाहिँ तपाईँको घाटा बजेट नबनाऊ भन्ने कुरा पनि आउँछ, नबनाउनु त ठिक छ, तर के भन्दाखेरि पैसा चाहियो भन्नु त फेरि कहाँबाट ल्याउनु त? मैले धेरै साथीहरू अस्ति बोलेको सुने, मेरो वार्डलाई अलिक भएन भन्नुहुन्छ, अलिक हेर्नु पऱ्यो भन्नुहुन्छ। हेर्नु त अब गएर चाहिँ यसो आँखा लगाएर हेर्नु मात्रै हुँदैन होला, पैसाले हेर्ने होला, पैसाले हेर्ने त स्रोत चाहियो होला नि त। भनेपछि हामीले चाहिँ नि पहिलो वर्ष घाटा बजेट बनाएको होइन भन्ने कुरामा तर्कसङ्गत ढङ्गले मैले चाहिँ नि अङ्कै प्रस्तुत गरेको छु। म भोलि मेयर भयो भने चाहिँ घाटा बजेट ठिक, मेयर कोष पनि ठिक, उपमेयर कोष पनि ठिक, म मेयर भएर उपमेयर अर्को पार्टीको आयो भने चाहिँ फेरि उपमेयर कोष हुँदैन भन्ने खालको नीति र विधिबाट हामी चल्यौँ भने त्यसलाई चाहिँ गन्तव्यमा पुर्याउँदैन। म चाहिँ साथीहरूलाई आग्रह गर्छु, हामी भएका साथीहरू पनि दोधारे कुरा गर्नु हुँदैन। दोधारे किन कुरा गर्नु भन्दाखेरि मिलेर जाउँ, मिलाएर जाउँ, फाइट गर्नु को आएको छ यहाँ बेकार मिलेर जाने हो, व्यक्तिगत दुश्मनी छैन, कसैले कसैको श्रीमती लगिदिएको छैन, कसैले कसैको पैसा खाएको छैन होला, होइन, ऋण धनको कारोबार छैन होला, ऊ वडा अध्यक्ष भएकोले कार्यपालिका सदस्य भएकोले चाहिँ सम्बन्ध हो, भोलि चाहिँ दाजुभाइको सम्बन्ध रहला, त्यति कुरा हो। तर चाहिँ तपाईँको होइन उहाँहरूलाई चाहिँ ठेलेर पास गर्ने भनेको त होइन नि त, आफै जानुभयो खोइ बैठकमा चाहिँ नि उहाँहरू हुनुहुन्छ, त्यो विषयगत समितिहरू उहाँहरूकै चाहिँ नि बहुमतमा छ, ब्रेकडाउन उहाँहरूले गरेर पठाउनु भएको छ होइन। विषयगत समिति म दुई कार्यकाल वडा अध्यक्ष, कुनै पनि विषयगत समितिको सभापति छैन, किन छैन त? बहुमत नभएर त हो नि, नभए त सबभन्दा चाहिँ नि पावरफुल चाहिँ समितिको सभापति हुन्थ्यो होला, त्यो क्षमता योग्यता थियो होला मसँग, त्यो भएर नि जनता निर्वाचन भएर आएको होला नि त। म सदस्य पनि छुइनँ, किन छुइनँ भन्दाखेरि त त्यो बहुमत नभएरै हो नि त। त्यसो भएर तपाईँहरूले यो अङ्कलाई पनि गहिरो ढङ्गले बुझ्नु जरुरी छ र चाहिँ नि पोहोरको बजेटलाई पनि अध्ययन गर्नु जरुरी छ। विशेष गरेर म धरानी जनतालाई आग्रह गर्न चाहन्छु, हामीले चाहिँ नि 74देखि लिएर अहिले 81-82सम्मको बजेटलाई चाहिँ अध्ययन गर्नु जरुरी छ। हामीले घाटा बजेट बनाउने आयौँ, अनि यति बनाऊ सल्लाह गर्दा हुन्छ नि त, 2 अरब 20 करोडको घाटा बजेटमा 50 करोड घाटा छ भने होइन 10% घटाउँ न भन्यो भने भएको बनेको बजेटमा 10% कटाएर चाहिँ कार्यान्वयन गर्ने भनेर लेख्दा भइहाल्छ निर्णय त, मिल्दा हुन्छ नि त होइन। शब्दमा आपत्ति हो भने त्यो शब्दमा यता लेखौँ भन्दा पनि हुन्छ त होइन। छलफलद्वारा चाहिँ नि हरेक समस्याको हल गर्न सकिन्छ, तर छलफल र संवादबाट भागेर समस्याको हल हुँदैन। यसमा पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ र हामी सबैले के स्पष्ट बोल्न सक्नुपर्छ भन्दाखेरि जनताले हेरिरहेको छ, सिङ्गो चाहिँ नेपाली भाषी विश्वमा रहेका सबैले हेरिरहेको छ। हामीले जिम्मेवार भएर धरानको विकास, प्रगति र उन्नतिका निम्ति धरानी जनताले हामीलाई मत दिएर पठाएका छन्। हाम्रो दृष्टिकोण फरक हुन सक्छ, बाटाहरू फरक हुन सक्छन्, तर उद्देश्य चाहिँ धरानको विकास र प्रगति नै हो। त्यसका निम्ति हामी जिम्मेवार हुन जरुरी छ र संवाद र वार्ताद्वारा चाहिँ समस्याको हल गर्न जरुरी छ। यदि स्रोत अनुमान समितिमा केही नमिल्या हो भने त त्यो सदस्यहरूले बैठकको निम्ति माग गर्नु पर्यो, त्यो छलफल गरौँ न, हामी छलफल गर्न तयार छौँ, छलफल गरौँ। तर तपाईँको चाहिँ अब सबै कुरो 17चोटि बसेर सकेको कुरोमा फेरि चाहिँ नयाँ ढङ्गमा जाँदाखेरि यहाँ वडाज्यूहरूले सिलिङ पाइसक्नुभयो, बनाइसक्नुभयो, कति टोलमा तँलाई यो बजेट परिसक्यो भन्नु भइसक्नु होला, अब भोलि त परे नपर्ने है। छलफल गरौँ हो, छलफल गरेर निकास दिन जरुरी छ। अघि सोह्रको अध्यक्षले राख्दै हुनुहुन्थ्यो, मेयर साहब पनि एउटा सुझाव छ, मेयर साहब यो खोला भनेपछि तर्सिनुहुन्छ, त्यसको खालको बरु धामी सामी लगाउनु होला, यो पहिला सानोमा तपाईँलाई खोलाले तर्साएको थियो भने होइन, त्यस्तो खालको छ भने धामी सामी खोजेर लगाउनु होला। आफ्नो चाहिँ भाषा भाषी जात अनुसारको चाहिँ बिजुवा सिजुवा फेदाङमा के हो त्यो लगाउनु होला। कम्तीमा चाहिँ त्यो खोलाले हामीलाई दुःख दियो, अब खेतभन्दा माथि छ खोला, कसैले चाहिँ तलमाथि गर्छ भन्ने लाग्यो भने तपाईँ नै बस्नु नगरपालिका लिएर, ती कति दिन बस्ने हो ती बसेर चाहिँ खन्नु, चाहिँ तपाईँको कहाँ थुपार्नु थुपार्नु बेच्नु। तर धरानलाई आम्दानी चाहियो, धरानलाई आम्दानी चाहियो नि त। यदि चाहिँ 15-20 करोड त्यहाँबाट आम्दानी हो भने त हुने हो भने त हाम्रो घाटा बजेट चाहिँ तपाईँको घटेर जान्छ।
केबाट हुन्छ फेरि?
हाम्रो गिटी बगाएर चाहिँ तल लगेर राखेको छ, इटरी र चाहिँ बरा क्षेत्र हाँसेर मास्टर हेरेर हो मूर्खहरू भेट भयो, हामीलाई आम्दानी भइरहेको भनिरहेका छन्। हामी चाहिँ त्यही खोलाले पैसा दिनुपर्ने ठाउँमा जाली लगाएको लगाई लगाएको लगाई कुदेको कुदै कुदेको कुदै कुदेको कुदै छौँ, पैसा आउने ठाउँमा खर्च गरिरहेछौँ। योबाट मुक्त हुनुपर्छ। हामी चाहिँ तपाईँको जुन चाहिँ शब्द छ, तपाईँलाई होला भलै हिजो चाहिँ पहिलो चाहिँ वर्षमा तपाईँलाई चाहिँ भर्खर आउनु जोसमा रापमा तापमा आउनुभयो, अब त बुझ्दै जानुभयो। अब त्यसलाई इगोको रूपमा लिएर चाहिँ मैले खोला बोल्नुभयो होला, खोला खन्नु हुँदैन भनेर, अब त्यही पक्रेको पक्रे कार्यकाल सक्नुपर्छ। अब मैले खनिहालेँ भने त अब चाहिँ फेरि पृथ्वी पल्टिहाल्छ जस्तो गरेर पनि गर्नु भएन। हामी सबैले एउटा एउटा हट पक्रेर बस्नु हुँदैन यहाँ। यो हट पक्रेर इगो राखेर प्रतिशोध राखेर धरानको प्रगति र उन्नतिका निम्ति हामी बाधक बन्नु हुँदैन। यो चाहिँ हट गर्ने ठाउँ, प्रतिस्पर्धा गर्ने ठाउँ, एकले अर्काको चाहिँ सिद्धान्त बनाउने ठाउँ होइन यो। यहाँ आएर चाहिँ सिद्धान्तको प्रतिपादन उत्पादन हुने ठाउँ होइन यो। बाहिर बसेर पनि किताब लेख्न सकिन्छ, पार्टी बनाउन सकिन्छ, सिद्धान्तको प्रतिपादन उत्पादन गर्न सकिन्छ, त्यो सम्भव छ। यसो भएर चाहिँ मेरो आग्रह छ सबैलाई, धरानप्रति जिम्मेवार हुन जरुरी छ। हामीले चाहिँ बजेटलाई व्यवस्थित गर्नुपर्छ। सबैका चाहिँ मैले अस्ति भने नि चाहिँ मोही ढुङ्गाको कुरा त्यसै भने होइन, मलाई चाहिँ वडामा सिलिङ कम भयो भनेर साथीले भनिरहनु भएको छ, फेरि के भन्नुहुन्छ भने बजेट चाहिँ घाटा भयो भन्नुहुन्छ। 2 अरब 20 करोडको बजेट बनाएर चाहिँ नि वडा पैसा पठाउनु पुगेको छैन भन्नुहुन्छ, फेरि 1 अरब 60 करोड बजेट बनाऊँ भन्नुहुन्छ। के भनेको त्यो चाहिँ घरमा चाहिँ तपाईँको चाहिँ मासु खाम भने जस्तो कुरा हो। पैसा भन्दाखेरि ऋण पनि नकाटौँ छैन भने खाम कि खाम भनेर त्यो चाहिँ केटाकेटी उफ्रे जस्तो भयो क्या, छिमेकी भाले काट कि काट भनेको छु, काट्नु किन्नु पऱ्यो नि त, किन्नलाई पैसा चाहिएन, ऋण पनि नकाट भन्छ, घरमा स्रोत पनि छैन तर मासु चाहियो अरे भने जस्तो कुरा भयो। यो चाहिँ दोभाषे मौसमी चरित्रबाट हामी मुक्त हुनुपर्छ। कहिलेकाहीँ यो कार्यपालिकामा आरोप लाग्ने गर्छ, सत्य बोल्ने मान्छेलाई त गाह्रो छ, कहिलेकाहीँ यताको कुरा सत्य लाग्छ, सत्य बोलेको हुन्छ यता गएर बोलो, यताको कुर्सीमा बस्नेहरूले चाहिँ उता चाहिँ टाँसिए जस्तो अध्यक्ष चाहिँ अहिले उता पो चाहिँ भन्नुहुन्छ, घरिकाहीँ यताको कुरा सत्य लाग्छ चाहिँ सत्यको पक्षमा बोलिन्छ, होइन उता पो टाँसिए जस्तो वडा जस्तो भन्नुहुन्छ, फेरि बस्न पनि छेउमै बस्ने त्यो छ। म कतै पनि टाँसिएको छैन, मेरा कुरा के छन् भने सत्य र न्यायको पक्षमा मेरा कुरा प्रष्ट छन्। कहिलेकाहीँ हाम्रा चाहिँ युट्युबर साथीहरू भन्नुहुन्छ होइन हौ अध्यक्ष त उता उता गएछ भनेर हाल्नुहुन्छ तपाईँहरूले, हुन तपाईँहरूको टिआरपी त बढ्ला के के हो त म भन्नु त आउँदैन, बढ्ला फाइदै होला, तर अध्यक्ष जहाँ थियो ती इमानका साथ उभिएको छ। न्याय र चाहिँ तपाईँको न्यायका निम्ति सत्यका निम्ति जहिले पनि उभिएको छ, जसले चाहिँ तपाईँको न्याय पक्षमा मत राख्छ त्यसका निम्ति उभिएको छ। आज धरानको बजेट पास गर्नका निम्ति अपरिहार्य छ, आवश्यक छ। अबको 10-12 दिन बजेट पास हुनु चाँडो आउँछ, कर्मचारीको तलब, हाम्रा चाहिँ विपद व्यवस्थापनका समस्या, भुक्तानीका समस्या सबै कुरा छन्। त्यसको जिम्मेवारी चाहिँ होइन फल्नाले उठेर गएर बजेट पास भएन भनेर भन्ने छुट मलाई पनि छैन, मैले पनि मेरो ठाउँबाट जिम्मेवारी लिनुपर्छ, त्यसका निम्ति पहल कदमी गर्नुपर्छ। म मेरो ठाउँबाट जिम्मा लिन र पहल कदमी गर्न तयार छु, सबै तत्त ठाउँबाट चाहिँ जिम्मा लिन र पहल कदमी लिन तयार हुनुपर्छ र चाहिँ तपाईँको बजेट पास गर्नुपर्छ। बजेट पास गर्ने निम्ति वार्ता संवाद छलफलद्वारा गर्नुपर्छ, भएन भने विधिबाट गर्नुपर्छ। विधि किन बनाएको भन्दाखेरि बहुमत अल्पमत किन बनाएको त? त्यो विधि बनाएको छ नि त, त्यहाँबाट पनि गर्ने हो।
अधिकारको प्रयोग धरानमा हुनुपर्छ। तर भरसक्कै त्यो परिस्थिति निर्माण नहोस्। हाम्रो साझा सहमतिबाट धरानका सबै जनप्रतिनिधिहरूको 30वटा हात चाहिँ को ताली बजेर यो धरानको बजेट बनोस्, त्यसका निम्ति हाम्रो पनि प्रयत्न रहन्छ। मिडिया मार्फत म चाहिँ साथीहरूलाई सन्देश पनि दिन चाहन्छु, तपाईँहरूले पनि त्यो ढङ्गको जिम्मेवार भएर आउनुपर्छ र धरानको बजेट निर्माण गर्नुपर्छ। त्यसो भएर घाटा बजेटलाई न्यूनीकरण गर्नलाई, आम्दानीको स्रोत सुनिश्चित गर्नलाई हामीले चाहिँ हाम्रा तपाईँको चाहिँ खोलाहरूलाई व्यवस्थापन गर्ने, खोलाजन्य पदार्थहरूको बिक्री वितरण गर्नुपर्छ। फेरि यो बोलिरहँदाखेरि खोलाको ठुलो ठेकदारको रूपमा चाहिँ विकास भएको छु। ट्र्याक्टरको ट नभएको मान्छे, टिफरको ट नभएको मान्छे, जेसिबीको ज नभएको मान्छे, खोलासँग कुनै सम्बन्ध नभएको, धरानमै जन्मेकोले सर्दो खोला सेउती खोलामा सिमली राखेर खेल्यो होला, त्यो बाहेक अरू सम्बन्ध नभएको मान्छे, व्यापारको हिसाबले खोलाजन्य पदार्थसँग दूर दूरको सम्बन्ध नभएको मान्छेलाई यसो हेर्छ चाहिँ कहिलेकाहीँ मेरो घरतिर, अहिले सत्रको अध्यक्षले त बाल्न बेचेर राम्रै गरेको छ भन्छ। तपाईँहरूले बनाइदिएको त फेरि यहाँ हाम्रो मेयर साहब तपाईँहरूले ट्याक्क खिचिदिनुहुन्छ, अब उहाँका शुभचिन्तकले ट्र्याक्टर छेउमा मेरो फोटो छेउमा ट्याक्क राखिदिएको छ, टिपर छेउमा जेसिबी ट्याक्क राखिदिएको छ, त्यो कारणले बनेको छ। तर तपाईँहरूलाई के थाहा छ, धरानमा पत्रकारिता गर्ने, धरानमा जन्मेका मलाई चिन्ने, म त ओलाङ चोलाबाट भर्खर आएको होइन नि, यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको, मेरा बारेमा त राम्रो राम्रो सबै थाहा छ नि त। यहाँ मेरो चाहिँ खोलासँग कुनै सम्बन्ध छैन र पनि चाहिँ खोला चाहिँ बेचुवा, खोलाको ठेकदार, बजिया खोला खान नपार, मैले त खोला ठेक्का लगाउँ भन्ने हुँदैन। भरे बेलुका चाहिँ तपाईँको फुवा आइहाल्छ। अब आए पनि बाढी परेको छ, अहिले त बाढी परेको छ, आएर भने त निलो लाग्दैन अहिले फेरि साथीहरूले गाली गर्दा हुन्छ, त्यो मलाई पत्ता। म चाहिँ अब त्यो गाली गर्ने ठाउँ छैन साथीहरूले। सुरुबाटै चाहिँ मैले देवानबाट चाहिँ अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध होइन, असत्यका विरुद्ध आफ्नो आवाज चाहिँ बुलन्द ढङ्गले राखेको छु। मैले आफ्नो परिचय त्यही ढङ्गले स्थापित गरेको छु। किन भन्दाखेरि म असत्यको विरुद्धमा बोल्नका निम्ति एकै हिचकिचाउने छैन। त्यो जनताले चाहिँ आज नबुझे भोलि बुझ्छन्, सत्य र न्यायको सधैँ जित हुन्छ भन्ने दृढ मेरो आत्मविश्वास छ। त्यो लाइनमा मेरो सधैँ प्रतिबद्धता रहन्छ। म अन्त्यमा के आग्रह गर्छु भने हामीले हट त्यागेर धरानको बजेट निर्माणमा जिम्मेवार हुन लाग्नुपर्छ, आम्दानीको स्रोतलाई सुनिश्चित गर्नुपर्छ। मैले चाहिँ बैठक छोडेर जाने साथीहरूलाई पनि मेरो आग्रह छ, मेयर साहबलाई पनि आम्दानीको स्रोतलाई सुनिश्चित गर्नका निम्ति ठोस पहल गर्ने म आग्रह गर्छु। धन्यवाद, नमस्कार।
तपाईँ केही राख्नुहुन्छ कि सक्यौँ? धन्यवाद छ, सबैले कुराहरू पालै पालो राखिराखेकै छौँ। अब यहाँ कुरा के आयो भन्दाखेरि यो खोला ठेक्का लगाउने, यो खोला ठेक्काको विरुद्धमा के अरे को, त्यसको पक्षमा को भन्ने कुराहरू नै अहिले चाहिँ उठान भइराखेको कुरा छ। अब यो हाम्रो बुझाइ अलिकति तर एकै खालको नभएको स्थिति हो। अब यो खोला च्यानलिङ गर्ने हामी आफैले गरौँ भन्ने कुरामा पहिलो तपाईँको चाहिँ बैठकदेखि नै कन्भिन्स छु। तर खोला ठेक्का लगाएर अरूलाई दिने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अलिकति होइन मापदण्ड विपरीत उत्खननहरू भएको त्यो कुराहरू मैले आफैले पनि देखेको भोगेको कारणले ठेक्का लगाउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो असहमति रहेको यो छ। च्यानलिङ गरेर तपाईँको चाहिँ नि त्यसलाई सदुपयोग गर्ने के के गर्ने भन्ने कुरामा चाहिँ म अझै पनि उसमै छु। अब कतिपय ठाउँमा खोला उकास भएको छ, कतिपय ठाउँमा गहिरिएको छ। जस्तै धरान 16मा त्यो बहुभाषिक पाठशाला पछाडि गहिरो भइसक्यो होइन। बगरकोटको पुल अस्तिको दिन मैले हाम्रो हिजो सुरजजीलाई पनि देखाएँ, त्यसको त्यो पुलको जगै निस्किसकेछ, गहिरेको पनि छ नि त कति ठाउँमा। भने फेरि सेरा खोलाको चाहिँ पुललाई छुन आँटेको रहेछ। अनि अलि मासतिर हेरेको त ठुल्ठुलो ढुङ्गा होइन, भैँसी जत्रो जत्रो ढुङ्गा भनौँ न, रास भएको रहेछ, त्यो चाहिँ खेतभन्दा पनि अल्गो रहेछ। र त्यस्ता ठाउँहरू कतिपय ठाउँमा चाहिँ अब गहिरिएको पनि छ, सबै पुरेको मात्रै छैन, गहिरिएको पनि छ, कतिपय ठाउँमा पुरेको पनि छ। अब त्यस्तो ठाउँहरूलाई हेरेर च्यानलिङ गरौँ। त्यो त मैले यहाँ के अरे एजेन्डामा पनि लिएको छु आज होइन। र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने पक्षमा हामी जाउँ, त्यसमा त्यसरी अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। अब यहाँ बजेट बनाउने भन्ने कुरामा चाहिँ अब सबै मिलेर गर्नुपर्छ भन्दा भन्दै अब उहाँहरू यसो पत्र दिएर जानुभयो, संवादको पहल होइन। अहिले यो बैठक सकेर पनि हामी त्यहाँ बस्नुपर्छ मेरो कार्यकक्षमा। अब कसरी यसलाई चाहिँ निकास दिएर जाने भन्ने कुरा हो। अब नैतिकताको हिसाबले उहाँहरूले जसले यहाँ ब्रेकडाउन पठाउनु भएको छ उहाँहरूले साइन गर्नुपर्छ। हुन त फेरि दलको व्हिप भन्दो रहेछ, के भन्दो रहेछ, गाह्रो छ, यो चिज छ। र हामीले केही निर्णय पनि गरेका छौँ, केही कुराहरू त्यो पनि लेख्नुपर्छ, जाँच्नुपर्छ है। त्यसलाई भेरिफाई म गर्छु, तपाईँले पनि गर्नुपर्छ प्रमुख प्रशासकीय अधिकृत। र अब हामीले निर्णय गर्ने हो, त्यो निर्णयलाई कार्यान्वयन गर्ने कर्मचारीले हो, दुवैजनाले इनिसिएसन गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र अध्यक्षज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। र केही कुराहरू छ र अहिले हामी यो।